हेलो हाई दर्शक नमस्ते, my YouTube channel guys, फेरि पनि स्वागत छ सबैजनालाई मेरो यो आइरल सजन भ्लगमा। र आजको यात्रा भने म साउदी बोर्डरबाट चाहिँ मेरो क्याम्पमा काम सकेर म चाहिँ फर्किँदैछु है। र म अब भने आफ्नो यात्रा लिएर चाहिँ यो मरुभूमिको यात्रा हुँदै मैले हाइवे रोड पक्रिनु पर्ने हुन्छ। र त्यहाँ रोड पक्रिसकेपछि फेरि म आफ्नो यात्रा लिएर फेरि सिधै चेपको बाटो लाग्नेछ है। यो बाटो चाहिँ अहिले निक्लिहालेँ मैले होइन। अब यहाँबाट मैले सिधै अझै हाइवे पक्रिनु पर्ने हुन्छ। सो फाइनली यसरी सिधै हाइवे पक्रेर चाहिँ म, यो त हाइवे होइन, अझै तल राउन्ड बोर्ड आइसकेपछि मेन हाइवे त पर रिङ रोड गएपछि भेट्छ है, यो त हाइवे होइन। अनि चेप बाटो तपाईँलाई म देखाइहाल्छु अहिले है, अगाडि रिङ राउन्ड रोडबाट। सो आजको यात्रा यस्तै भयो, नाइटको भ्यू है यस्तै छ, के गर्ने। अब म ट्याक्कै 11 बज्यो। अब म यहाँबाट रन्केपछि ट्याक्कै 20 मिनटमा म अथवा 35 मिनटमा म ट्याक्कै रुम पुग्छु। यहाँबाट 20 किलोमिटर, के भन्छ रिङ रोड पुग्नु, त्यहाँबाट उता दोहा रोडको लागि समथिङ 13 किलोमिटर, 5-7 मिनट, 5 मिनट, ल लगभग 25-26 मिनटमा। अब नाइट हो है, अब अगाडि जाम छैन भने त म पुगिहाल्छु। जाम रहेछ भने चाहिँ पुग्दिनँ, जाम रहेछ भने चाहिँ 35 मिनट लाग्यो होइन, जाम रहेछ भने चाहिँ। यदि जाम छैन भने त म फेरि बिन्दास पुगिहाल्छु। यता चाहिँ लाइट खराब भएको रहेछ है, अनि लाइट बिग्रेको रहेछ। सो फाइनल एकदमै अँध्यारो छ, सुनसान छ है मरुभूमिको बाटो होइन। हुन त कसले केही पनि गर्दैन होइन, यहाँनिर छुने, यहाँनिर त्यस्तो लुटपाट गर्ने त यहाँ त चलनै छैन होइन कुवेतमा त, किनभने एउटा स्ट्रिक्ट ठाउँ हो होइन। अब यदि त्यो सुकुम्बासी एरियातिर गयो भने चाहिँ लुटिदिन्छ है, ट्याक्सीवाला साथीभाइले केयर गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ खास त त्यस्तो केही पनि छैन। यो रिङ रोड हाइवेमा चाहिँ, यो मरुभूमि हाइवेमा चाहिँ केही पनि छैन। कसैले गाडी बिग्रेर गाडीमा सुते पनि कसैले केही पनि गर्दैन। पुलिस आएर सोध्नु बेग्लै कुरा हो होइन, साइड लगाइदिए भन्छ, साइड लगाइदिन्छ यदि ढेका लगाएर भए पनि होइन, बिग्रियो भने, नभए त्यस्तो नराम्रो कहिले पनि गर्दैन। अब म यो रिङ रोड, चेपको रिङ रोड आइसक्यो। अब म यहाँबाट भनेपछि मैले चेप रोडबाट सिधै अब अफजल मुबारकको यहाँ रास्ता पक्रिनु पर्ने हुन्छ। सो फाइनली म अब यहाँबाट चाहिँ बिन्दास हिँडिदिन्छु है, यसरी जाँदैछौँ। सो एकदमै बिन्दास तरिकाले होइन, देखिहाल्नुभयो है यो बाटो यस्तो छ। अनि तपाईँलाई अहिले म हाइवे आएपछि हाइवे पनि देखाउने छु। अनि हाइवे त यस्तै छ, बाटो चाहिँ घात्रा गुद्रुक छ होइन, तर बिन्दास छ। गाडी नयाँ छ, बालै भएन नि। पहिलाको मेरो एकदमै पुरानो गाडी फोर्ड, मैले 8, 9, 10, 12 वर्ष चलाएँ है, त्यो बेचिहालियो। अब जति पनि अहिले नयाँ गाडी दिएको छ, यसमा टेन्सनै छैन। बिग्रिँदा पनि बिग्रिँदैन। अब यो कति वर्ष फेरि यो गाडीलाई फेरि मैले 8-9 वर्ष फेरि मैले रगड्नु पर्ने भयो। पहिलाको फोर्ड मैले ट्याक्कै 8-9 वर्ष चलाएँ होला, अब 10-12 वर्ष चलाएँ होला, 9 वर्ष चलाएर पहिला, प्लस पछि फेरि आएर फेरि 2 वर्ष चलाएँ। अनि अहिले फेरि यो अहिले नयाँ त्यो चाहिँ कस्तो भयो भने, एकदम मेरो सेन्सर प्रब्लम भएकै भएकै भयो। त्यो मेरो फोर्ड चाहिँ है, एकदम याद आउँछ त्यो गाडीको। एकदम सेन्सर प्रब्लम भएपछि मैले अनि यो गाडी भएन, मलाई समस्या भयो भनेर चाहिँ बनाएँ, बनाएर गाडी ठिक भएको थियो, राम्रै चलिरहेको थियो। अनि फेरि त्यसै समस्या आउला जस्तो भयो। अनि मैले त्यो समस्या आउँदैन भनेर चाहिँ त्यो जुन सेन्सरको एउटा ओइल फेरेपछि चाहिँ गाडी राम्रै कुदिरहेको थियो। अनि मेरो गाडी अनि एकचोटि बाटोमा 6 नम्बर रोडमा अरबीले हानिदिएको थियो मेरो साइडमा। अब अरबीको छोराहरू अब के खाएर थियो होला होइन, अब के भएर अब त्यो आएर हानिदियो कुदेको ठाउँमा, साइडमा कुचेको थियो। अनि मैले फेरि डेन्टिङ पेन्टिङ गरेँ फेरि सबै। डेन्टिङ आफू हिँड्नुलाई फेरि गाडी एकदमै नराम्रो भइरहेको थियो। अनि फेरि यता के अरे एचआरलाई भने सबै कुरो बनायौँ, बनाएर गाडी पनि दामी भएको थियो, झकास बनायो गाडी है, बनायो फेरि। अनि त्यस्तै समस्या आउला जस्तो एकचोटि मिस भयो गाडी मेरो, जहाँ जाँदै गाडी अलिकति मिस भएको जस्तो भएपछि फेरि त्यही सेन्सर प्रब्लम आउँछ होला भनेर अनि मैले त्यो सेन्सरलाई गएर फेरि अलिकति यो गरेर टाइट गरेर होइन। अनि त्यसलाई गाडी ठिक भयो, गाडी राम्रै कुदिरहेको थियो, राम्रै चमाचम भइरहेको थियो। अनि मेरो पालो यो गाडी भएन हौ, बेचिदिनु पऱ्यो, पुरानो गाडी भयो, फेरि समस्या आयो भनेको, ल अब बेच्छु भन्यो। अनि टक्क हामी इराक बोर्डर क्याम्पिङ गरेर फर्किसकेपछि त्यसको ठिक्क 5 दिनमा गाडीलाई उसमा हालेको थियो, उसमा गुगल उसमा हालेको थियो, यति यति पैसामा यति यति मोडलको है, यति यति गाडी भनेर ट्याक्क हालेको, मान्छे मन परायो आइहाल्यो। अनि गाडी मैले हेर्नु लगेँ, देखाएँ, गाडी हेरेर गाडी मजाले कुदायो, त्यसले चलायो है, मसँगै कुदायो गाडी, कुदायौँ, गाडी ठिक छ भन्यो। अनि त्यहाँदेखि कति भयो तैँले चलाएको, मैले यति यति वर्ष चलाएको भने। अनि त्यहाँदेखि ल म भोलि आउँछु भन्यो। अनि त्यहाँ ढुक्क भयो। अनि भोलिपल्ट त अनि ठ्याक्क फेरि मलाई एकजनाले फोन गरेर ल गाडी जाने भयो, सामानहरू सबै निकाल्दिएर भन्यो। मैले सबै सामान निकालेँ। अनि त्यो गाडी बेचेँ गाइस है, एकदम याद चाहिँ आउँछ होइन, याद चाहिँ आउँछ त्यो गाडीको, एकदमै याद चाहिँ आउँछ होइन। अनि बेचिदिएँ। अहिले ढुक्क अहिले नयाँ गाडी आएको छु। अन्त यो गाडी, यो नयाँ गाडी पनि मलाई सुरुमै दिएको थियो, 1-2 महिना अगाडि नै दिएको, 3 महिना अगाडि किनेर ल्याएको हो होइन। अनि 3 महिना अगाडि किनेर ल्याएको हो। तर मैले यो चाहिँ म आउटसाइड हिँड्दाखेरि पनि म यो चाहिँ ड्युटीमा मात्रै युज गर्थ्यो होइन। म घुम्नु जाँदाखेरि चाहिँ म त्यो मेरो त्यो पुरानै गाडी लिएर जान्थेँ। अनि पछि फेरि जब अनि त्यो गाडी तल बसेपछि समस्या आएपछि बाटोमा यो दुःख पाउँछ भनेर मैले यो गाडी नै युज गर्न थालेँ। अहिले मेरो यही गाडी छ, कियाको गाडी यही छ होइन, यो गाडी युज गर्छु म। अनि यसमा सबै कुरा ठिक छ। यसले पनि तेलहरू राम्रै दिन्छ। म एक हप्ता हप्ता हप्तामा हाल्छु तेलहरू होइन, माइलेजहरू राम्रै दिन्छ। अनि यो चाहिँ अलि हेभी छ, पहिलाको चाहिँ अब कार हो होइन, आफू एउटाको लागि त्यो टेन्सनै हुँदैन थियो हिँड्नु जाने। अब यो चाहिँ अलिकति हेभी देख्छ यो गाडी चाहिँ होइन, ठुलो छ। अनि त्यही भएर चाहिँ मलाई एकदमै कम्फर्टेबल गाडी छ होइन। अनि त्यही भएर चाहिँ यो कुदाइरहेको छु। अब यसलाई कति वर्ष कुदाउनु पनि थाहा छैन होइन, जति वर्ष आउने हो टेन्सन भएन। हिँड्नुको लागि ब्ल्याकमा छ है। अनि यो गाडी ब्ल्याकमा छ, ब्ल्याकमा भएर चाहिँ अलिकति कहिलेकाहीँ छिटो क्या आफू हिँड्यो, भोलिपल्ट हावाहुरी चल्यो भने पनि झ्याप्पै धुलो लाग्ने बानी नराम्रो यो ब्ल्याक गाडी चाहिँ। सो त्यही भएर पनि केही छैन, अनि दुःख मान्दिनँ जस्तै जे भए पनि। अनि अहिले राम्रै कुदिरहेछ, राम्रै एभरेज राम्रै माइलेज दिइरहेछ होइन, राम्रै कुद्छ यो गाडी पनि। सो त्यही भएर अब आजको रातको नाइट ब्लगमा है सबैजनालाई यस्तै छ भलाकुसारी होइन। यो पनि अब एकदमै गाडी घोडा कुदिराख्ने बाटो नै हो होइन, सेकेन्ड ट्रक हो है। अनि सो फाइनली रातको समय छ, आनन्दले आज गाडी त्यति जाम चाहिँ छैन। यसले चाहिँ हेरौँ अगाडि रिङ रोड निक्लिने बेलामा जाम हुन्छ कि भन्ने मात्रै हो, त्यो जाम छैन भने त भइहाल्यो। हामी यसै जान्छौँ छिलिमिली बत्ती अहिले केही त छोडेन जस्तो लाग्छ मलाई। आउनु त आयो। अब टक्क त पिँडालु किनेर ल्याएको छु है। पिँडालुलाई भोलि चाहिँ टक्क बिहान चाहिँ बोइल गरेर चाहिँ के अरे उसिनेर चाहिँ टक्क घाम लागेको बेला टक्क छिलेर खाने हो। भोलिको मेरो खाजा, खाजा भन्ने खाना भने त्यही हो पिँडालु मेरो। भोलि म भात खाँदिनँ, भोलि म पिँडालुको उसिनेर खाने हो, एकदम बबाल हुन्छ भोलि मेरो पिँडालु खुवाइ। रातभरि खुल्छ केटा हो यो दोकान चाहिँ है। यो मरुभूमि हो नि त होइन, यो सामान यहीँ किन्ने हो, यहीँ लिएर जाने हो, नभए फेरि भेट्दैन उता होइन। 80-90 किलोमिटर बिचमा गएपछि फेरि भेट्दैन, भेट्यो भने यस्तै भेट्छ, त्यो त बन्द भइसकेको हुन्छ। त्यही भएर यस्तै राउन्ड बोर्डतिर ढाकढुक किनिहाल्नुपर्छ। त्यही भएर यस्तै राउन्ड बोर्डतिर चाहिँ टट्टठुट्टु गरेर किनिहाल्ने हो बिन्दाससँगले। हामी जाँदैछौँ आजको यात्रामा, एकदमै छ है राति लगभग अब म रिङ रोड आउन अझै छ, टाइम त लाग्छ नि होइन। स्पिडमै छ मेरो गाडी, गफ गर्दै जाँदाखेरि 100को 100 स्पिडै कुदिरहेको छु म। हेर्दै जाउँ कतासम्म पुग्छ, त्यहाँदेखि चाहिँ रिङ रोडको बजाइन्छ नि त टक्कसँगले होइन। होइन त गाइस, रिङ रोड त सिलिली छ नि त, त्यही भएर पनि हो मजा आउँछ। अब।
अब यो माइक्रो पनि है एकदमै चापिरहेछ होइन, एकदमै दाबिरहेछ गाडी यो माइक्रोले पनि होइन। बिचरा अब काम गर्नेहरू बोकेर आएको होला, अब राति होइन छुट्टी भएर गएको होला, एकदमै दाबेको छ यसले पनि। हाम्रो हाइएस, माइक्रो नभनौँ हाइएस भनौँ न होइन, नेपालको जस्तै हाइएस हो यो पनि है, एकदम चापिरहेछ। ढिलो भएको होला नि त बिचरालाई पनि होइन, छिटै रुममा पुगौँ भनेर पुरा चापिरहेछ। लगभग अब भने म आइसक्यो है, म पनि चाप्नै पऱ्यो होइन। हाइएसले चेपिरहेछ, हाइएस पनि लगभग छ, म नि अब देखेको छु, ठिकै छ, केही छैन। अनि लगभग सिटी आइपुगेको जस्तो छ। सो हेरौँ अब रिङ रोड आएपछि चेप्नुपर्छ फेरि। सो गाइस, यो टोयोटा हाइएस पनि पुरै चापिरहेछ होइन, म पनि पछि पछि कुदिरहेको छु होइन। अन्त म टपेर अगाडि जान सक्छु र पनि मैले चाहिँ नटपेको। यो कहाँ जाँदो रहेछ त्यो पनि म सँगसँगै मेरै यात्रा हुँदै जाने हो कि कुनै अर्को ठाउँ जाँदो रहेछ, कता रहेछ, म नि यो सालमिया जाँदो रहेछ कि मेरै यात्रा रुटमा जाँदो रहेछ, त्यो हेरौँ, ट्राई गरौँ भनेर मात्रै आएको है। हेरौँ न कता जाँदो रहेछ, कुन बाटो मोड्दो रहेछ यसले रिङ रोड निक्लेपछि है त। देखिहाल्नु भयो है यो हाइएस, टोयोटा हाइएस बवाल कुद्छ नि त नि यो टोयोटाको अनि। आम्मामा, मलाई यसको कुदेको गाडीको अब मलाई बवाल मजा लाग्छ गाडीको, सन्न ठपक्क बसेको देख्छु क्या म चाहिँ। यो हाइएस, यो सेतो अगाडिको हाइएस लगभग 45-40 किलोमिटर सँगसँगै आयो होला। यो उता जाने रहेछ। ल यता लाग्यो केटा, यो चाहिँ यो सालमिया लाग्यो है, सायद जिलिप सालमिया कता लाग्ने होला। म चाहिँ यता लाग्यो, मेरो चाहिँ अब यहाँ ऱ्याम लिएर म चाहिँ उता लाग्यो चाहिँ, म चाहिँ अब ऱ्याम लिएर जहारा दोहोप रोडतिर राख्नुपर्ने छ, उता लाग्यो। अब यहाँ हेर्नु, यहाँनिर फेरि अब बबाल टोयोटाको ल्यान्ड क्रुजर फेरि +8 कि 12 हो कि कति भन्ने, हाम्रो बबाल छ यो फेरि। यो फेरि यो हाइएस फेरि, यो फेरि पुरै बुलेट प्रुफ हाइएस हो फेरि, हाइएस के अरे टोयोटा हो फेरि, टोयोटा GXR खोइ V8 हो भने हान्ने नि, बबाल महँगो गाडी हो यहाँनिर यो फेरि। यस्तो गाडीहरू छ नि, त्यो गाडीहरू छ फेरि। ओके फाइनली म अब भने एकदमै फाइनली रिङ रोड निक्लिसकेँ है। अब भने म एकदमै हाइवे च्यापेर जानुपर्ने हुन्छ। अब म यो गाडीको पछि नलागौँ है, यो ब्रेक लाइटले आँखा एकदमै असर गर्छ, त्यही भएर क्रस भएर सिङ्गल वे चेपेकै राम्रो हो है। हेर्नुहोस् ल्यान्ड क्रुजर कति मजा गाडी छ, यस्तै छ। अब जति जे गरे पनि अब भ्लगहरूमा सबै बाटोकै आउने हो होइन। अनि म अब फेरि तपाईँहरूमा आज फ्राइडे चाहिँ म चेप्ट जानेछु, सब्जी लिन जानेछु मेरो दाजु भएको ठाउँमा। सो फाइनली त्यही भएर चाहिँ एकदमै यहाँ पनि रहेछ यो चाहिँ फेरि VXR V8 57 हो कि 37 हो के हो यो, मैले राम्रो क्लियर देखेन यार, 37 होला यो। हेर्नुहोस् गाडीहरू यस्तो यस्तो छ हाम्रो नेपालमा चाहिँ। अनि एउटा 2-3 लाखको गाडी, 2 करोडको गाडी चढ्दाखेरि गफ हान्छ ठुल्ठुलो। यहाँनिर एउटा नर्मल मान्छेले पनि यस्तो दुई तिनवटा गाडी बोकेर राखिरहेको हुन्छ आफ्नो पल्टोमा। तर नेपालमा चाहिँ एउटा गाडी के अरे हुनुपर्छ, ठुलो सानो हुन्छ। फाइनली हेर्नुहोस् एकदमै राम्रो। अनि अब भने हामी बिन्दास छौँ है, यस्तै छ जिन्दगी। यो यसको यात्रा गाडी साइड ल्याएर बसिरहेछ, ठुलो गाडीहरू कहीँ नरुचेको पनि। मेरो चाहिँ यात्रा यस्तै छ है। अब यति भन्दै अब तपाईँहरूमा आज पनि बिदा हुनु पर्ला जस्तो छ है। अब भने मेरो क्रस भइसक्यो बाटो है। अब यहाँबाट मैले क्रस भएर लिनुपर्ने हुन्छ। मैले अब ऱ्याम्प पक्रिनुपर्ने हुन्छ मेरो जाने यात्रा दोहा प्रो 7, रोड नम्बर 65 मा मैले यात्रा गर्नुपर्ने हुन्छ। क्रस भएर माथि बोर्डमा देखिहाल्नु भयो होइन, दोहा प्रो भनेर। मैले अब 6 नम्बर बाटोलाई मैले क्रस भएर जानुपर्ने हुन्छ है। यस्तै छ, के गर्ने होइन। अब यहाँबाट ड्याक्कसँगले यात्रा चेपेपछि फेरि बबाले पुगिन्छ है।
धेरै समय भयो, बाटो गली पनि सक्यो है। अब टक्क रुम पुगेर चाहिँ आनन्दसँगले आराम गरिन्छ है। आज खाना उतै खाइहाल्यो, अब के छ र, अब खाना खानुपर्ने छैन, अब गएर आनन्दले आराम गरेर चाहिँ ढल्किनु पर्ने हुन्छ। फाइनली यस्तै छ जिन्दगी है। यति भन्दै अब भने बिट मार्नु पर्ला है, मेरो यो ब्लग यतिमै सीमित गर्नु पर्ला है, किनभने धेरै लामो ब्लग बनाएर पनि केही काम केही पनि हुने छैन होइन। यस्तो छ यहाँको नजारा, बाटोको नजाराहरू है। यति भन्दै अब चाहिँ बिदा हुनुपर्छ होला है। सबैजनालाई दसैँ फ्याफुल्ला भन्दै तपाईँहरूमाझ आजको यात्रा यतिमै थकित राख्दै अब भने म बिदा हुन चाहन्छु। हस् त दर्शक नमस्ते, see you soon है त, गुड बाई।